आज २८९औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको अवसरमा दाङ लगायत देशैभरि विविध कार्यक्रम गरी मनाइएको छ। यसै क्रममा राष्ट्र निर्माता पृथ्वी नारायण स्मृति प्रतिष्ठान जिल्ला कार्य समिति दाङ, वैदिक धर्म परिषद नेपाल दाङ, रिपु मर्दन गण दाङ, प्राज्ञिक विद्यार्थी परिषद नेपाल दाङद्वारा आज दिउँसो घोराहीको ट्राफिक चोकबाट पञ्चे बाजासहित सुरु भएको र्याली बजार परिक्रमा गर्दै तुलसीपुर चोकमा आएर कोण सभामा परिणत भएको थियो। नमबहादुर पौडेलको अध्यक्षतामा एवं रोम ओलीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा भोलानाथ योगी, प्रदीप योगी, शरद कुमार शर्मा, रिपु मर्दन गणका सहसेनानी बादल अधिकारी, भरत केसी, देवीराम भण्डारी, डिली बहादुर शाही, मेकेन्द्र भूषाल, दल बहादुर ओली, यमानन्द जीसी लगायतकाले पृथ्वी नारायण शाहको फोटोमा माल्यार्पण गर्नुका साथै आफ्नो मन्तव्य राख्नुभएको थियो।
जुन देशमा राष्ट्र निर्माता, राष्ट्रपिता, राष्ट्रिय एकताको प्रतीकको सम्मान हुँदैन, सायद त्यहाँ भगवानले पनि श्राप दिन्छन् कि क्या हो, नेपाली जनताले सुख पाएका देखिँदैन। नेताहरूको बुद्धि कहिल्यै आएन। आम नेपाली जनसमुदायले पृथ्वीनारायण शाहलाई सम्झिरहेका छन्, तर उनीहरूले सम्झिँदैनन्। पृथ्वीनारायण शाहलाई गलत दृष्टिले हेर्ने र गलत प्रचार गर्ने गरिरहेको कारणले होला, सायद उनीहरूकै शब्दमा भन्नुपर्दा देशी विदेशी शक्तिहरूको असरले होला हामी यहाँ सीमित, आज केही सीमित मान्छेहरू मात्रै जम्मा भएका छौँ।
बीचको समयमा धेरै अन्तरालमा यस्ता कुराहरू नभइसकेपछि विभिन्न व्यक्तिहरूलाई आफ्नो मनमा कौतूहलता लागे तापनि बाहिरी रूपमा प्रस्तुत हुन नसक्दाका कारणहरू विभिन्न कारणहरू छन्। तर पनि देशले विभिन्न दुःख पीडाहरू भोगिराख्दाखेरि पनि हामी जनताहरूले पनि त्यही किसिमको दुःख पीडाहरू भोगिराख्दाखेरि पनि यो अवस्थामा जसरी हजुरहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ र यसै गरी देशभरिका विभिन्न निकायहरूलाई अगाडि बढाउँदै हजुरहरूले आगामी दिनहरूमा पनि यो कुराहरूलाई अगाडि बढाइदिनु होला र यो देशको जति माया गर्ने, देशप्रति माया गर्ने देशभक्तिहरू हुनुहुन्छ सबैले हातमा हात जोडेर अगाडि बढ्नुहोला।
आज यो अवस्थामा घर घरमा यदि एउटा बच्चा जन्म्यो भने त्यसको जन्मदिन मनाउँछन्, बर्थडे मनाउँछन्। भएन भने 60-65 वर्षको बुढा भए पनि त्यसको जन्मदिन मनाउँछन्, बर्थडे मनाउँछन्। र सबै समाजको इसाई धर्महरूले आफ्नो गुरुको जन्मदिन मनाउँछन्, मुस्लिम समाजले आफ्नो मुस्लिम गुरुको जन्मदिन मनाउँछन्। हाम्रा के भन्छन् सनातन धर्मका हाम्रा हिन्दू दाजुभाइले हाम्रा रामका कृष्णका जन्म मनाउँछन् भने के यो देशलाई एकता गराउने, एकजुट गराउने, यो देशलाई नेपाल भनेर चिनाउने व्यक्ति नेपाल महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन हामीले मनाउने कि नमनाउने, यस कुरामा हामी सबैले बुझ्नुपर्छ।
आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि, राष्ट्रपिता राष्ट्र निर्माताको जन्म जयन्ती मनाउनको लागि हामीहरूले एक हप्ता अगाडिदेखि माइकिङ गर्नुपर्ने रे। हामीले एक हप्ता अगाडिदेखि नै पत्रहरू वितरण गर्नुपर्ने, आइदिनुहोस् भन्नुपर्ने, राष्ट्रिय झन्डाभित्र आउनुहोस्, राष्ट्र निर्माताको सम्मान गरौँ भनेर घर घर, घर दैलो, दोकान पसल र विभिन्न राजनीतिक पार्टीका पार्टी कार्यालयहरू र सम्पूर्ण सङ्घ संस्थाहरूमा हामीहरू धाएर पत्र दिँदा पनि त्यो पत्रको पनि एउटा मूल्याङ्कन भएको जस्तो आजको र्यालीले देखाउँदैन। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि, राष्ट्रपिता राष्ट्र निर्माताको जन्म जयन्ती मनाउनको लागि हामीहरूले एक हप्ता अगाडिदेखि माइकिङ गर्नुपर्ने रे। हामीले एक हप्ता अगाडिदेखि नै पत्रहरू वितरण गर्नुपर्ने, आइदिनुहोस् भन्नुपर्ने, राष्ट्रिय झन्डाभित्र आउनुहोस्, राष्ट्र निर्माताको सम्मान गरौँ भनेर घर घर, घर दैलो, दोकान पसल र विभिन्न राजनीतिक पार्टीका पार्टी कार्यालयहरू र सम्पूर्ण सङ्घ संस्थाहरूमा हामीहरू धाएर पत्र दिँदा पनि त्यो पत्रको पनि एउटा मूल्याङ्कन भएको जस्तो आजको र्यालीले देखाउँदैन।
आज हामीलाई हिन्दू हौँ भन्न लाज मान्ने स्थिति किन आएको छ? हाम्रा सबै मान्छेहरू राष्ट्रवादी नभएर पार्टीवादी किन भएका छन्? हिन्दू हौँ भन्न लाज लाग्छ उनीहरूलाई। हामी हिन्दू हौँ भन्नेमा गर्व गर्न सक्छन्, तर यो एउटा बडा दुःख लाग्दो के अरे स्थिति हो। 940 वर्ष पहिले के अरे राजा गोरखनाथ बाबाले हाम्रो सिद्धनाथ सभा देख्नु भएको छ मन्दिर, उहाँका रत्नप्रसिद्ध राजालाई चाहिँ पनि आशीर्वाद दिनुभएको थियो, दिव्य उपदेश दिनुभएको थियो, ज्ञान दिनुभएको थियो। जसले गर्दा उहाँले त्यो मन्दिर स्थापना गरेर काबुल गन्धारसम्म चाहिँ प्रचार गर्दै यो देशको चाहिँ चिनारी गर्नुभयो।
आजको दिन, आजको पवित्र दिनमा यदि कसैले पृथ्वीनारायण शाहलाई सम्झिँदैन र सम्मान दिँदैन भने ऊ नेपाली हो भन्ने उसलाई अधिकार छैन। ऊ नेपाली नै होइन जसले पृथ्वीनारायण शाहलाई आजको दिनमा सम्झँदैन। यसकारण आजको दिन पृथ्वीनारायण शाह नेपालीहरूको लागि एउटा महान गौरवको दिन हो।
यो हाम्रो पुर्ख्यौली चिजलाई मास्न हुँदैन। यहाँहरूले पनि हाम्रो के अरे बाउआमा जस्तै भनेर चाहिँ गरिदिनुपर्छ, यिनको सेवा सत्कार गरिदिनुपर्छ। यिनको चाहिँ पर्वहरू मन्ने भन्ने कुरा यही जन्मदिनलाई मात्र हामीले सोचेका हुन्छौँ, अरू पहिले सोचेका हुन्नौँ। पहिले पहिले सरासर चाहिँ किनभने म भनिहाल्छु, म के अरे पञ्चायत कालमा सबै हामीले त के अरे सब उठेर चाहिँ सधैँभरि यिनका पर्व मनाउँथ्यौँ। अहिले कहाँ गयो यो, के भयो यस्तो? अहिले यहाँका चाहिँ चारवटा पाँचवटा छवटा चाहिँ नेताहरूले गर्दाखेरि नौवटासम्म छन्, यिनले नाम नदिउँ, मैले गढेर राखेको छु। यिनी जे भए राम्रा नेता भन्ने हो कि नराम्रा नेता भन्ने हो कि देशलाई चाहिँ दुःख दिने नेता भन्नुपर्छ यिनलाई भन्दाखेरि। त्यस कारणले यिनले आफ्नो मात्रै स्वार्थ हेर्ने, उत्तर र दक्षिणका मात्रै चाहिँ यिनी नेता रहेछन् कि नेपाली जनताको नेता रहन्छन्, नेपालीलाई चाहिँ झुक्काउने ढाँट्ने मात्रै रहेछन् यी नेताहरू। त्यस कारणले हाम्रो यो चाहिँ जन्मदिन जस्तो आइमाईको लागि चाहिँ तिज पर्व पञ्चमी पर्व पनि मेट्दै जाने, अरू पर्व थप्दै जाने गरिराखेका छन्।
पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर नेपाल नामलाई जीवित राख्नु भएको हो। नेपाल नाम पृथ्वीनारायण शाहले उब्जाएको नाम होइन। हाम्रा शास्त्रहरू विशेष गरी हिम्मत खण्डमा नै नेपाल नाम उल्लेख गरिएको छ। यो नेपाल नाम सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा र कलियुगमा चारै युगमा विभिन्न नामले यसको नाम गरिन्थ्यो भनेपछि चारै युगका नामहरू नेपाललाई मुक्तिदाता, मुक्ति क्षेत्र भनेर घोषणा गरिएको छ र यो मुक्ति प्रदान गर्ने देशको रूपमा नेपाल नाम आएको। यो एउटा कुनै शब्दको सङ्गठन मात्रै होइन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि विभिन्न प्रकारका युद्धहरू भए। त्यसमा कतिपय टीकाकारहरूले, इतिहासकारहरूले पृथ्वीनारायण शाहले गल्ती गरे अथवा सही गरे भने टिप्पणी गर्नु स्वाभाविक हो। तर तापनि अन्तिम निचोडमा, रिजल्टमा के देखिन्छ भने पृथ्वीनारायण शाहले नेपाल नामको उद्धार गरे। आज जुन हिम्मत खण्डमा लेखिएको, स्कन्द पुराणमा लेखिएको नेपाल नाम हामीले प्राप्त गर्यौँ र सदियौँदेखि हामी जाने एउटा स्वतन्त्र, गुलाम नभएको एउटा स्वाभिमानी नेपाली, एउटा वीर गोर्खालीको सन्तानको रूपमा संसारभरि चिनिनुको पछाडि मात्र एकजना व्यक्तिको हात छ, पृथ्वीनारायण शाहको।
जो देशमा राष्ट्रनायक, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई विगत केही समयदेखि अवहेलना गर्ने, जस्तो हामीले राष्ट्रिय एकता दिवसलाई राष्ट्र पर्वको रूपमा राख्नुपर्ने ती सबै कुराहरूलाई यी अरौटे भरौटेहरूले बिर्सदै गएका छन्। त्यस कारणले गर्दाखेरि पनि हामीले राष्ट्र निर्माता राष्ट्रनायक पृथ्वीनारायण शाहलाई कहिले पनि भुल्न हुँदैन। वास्तवमा हामी गर्व गर्छौँ, प्राज्ञिक विद्यार्थी परिषदले विगत 2-3 वर्षदेखि हामीले सहकार्य गरेर यसलाई जगाउनु पर्छ, यसलाई मर्न दिन हुँदैन।
श्री 5 बहादुर पृथ्वीनारायण शाहको 299 पृथ्वी जयन्ती मनाउन पाउँदा एकदम यो अवसर दिनुभएकोमा चाहिँ यो आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। पृथ्वीनारायण शाह भनेर चाहिँ राष्ट्र निर्माता हुन्, उहाँलाई हामीले कहिले बिर्सिन हुँदैन।
हामीले सरकारलाई मनाउनु पर्छ भनेर हामीले के त भनेपछि भनिरहँदा सरकारलाई अलिकति के त भनेपछि यही देश जसले नेपाल भनेर के त भने बनाइदियो, 22-24 राज्यलाई एक सूत्रमा बाँधेर विशाल नेपाल बनाइदियो। त्यही नेपालभित्र के त विभिन्न राजनीतिक दलहरूले यसमा राज्य गरे, तर त्यो राज्य कुन भूमिमा टेकेर गरे, कहाँबाट गरे भन्ने कुरो उनीहरूले बिर्से। कुर्सीमा गए, कुन भूमिमा टेक्यौँ, कुन देशमा हामी राज्य गर्दैछौँ, यो राज्य कसरी निर्माण भएको त्यो इतिहासै बिर्से। विडम्बना के छ भने राष्ट्रिय झन्डा मुनि आउन एकदमै लाज मान्ने, आफूलाई एकदमै तल्लो स्तरको सम्झिने आफ्नो पार्टीगत झन्डालाई राष्ट्रिय झन्डामा धेरै माथि लग्ने व्यक्तित्वहरूको कारणले गर्दाखेरि यो देशको अस्तित्व के त गुम्दै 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 गइरहेको छ। मैले सम्पूर्ण नेपाली दाजुभाइसित के भन्न चाहन्छु भने यो राष्ट्रको अस्तित्व हामीले के गर्नुपर्छ अब भनेपछि जगैदेखि उठाउँदै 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 लग्नुपर्छ। यसको दायित्व अब आगन्तुक नव युवकहरूलाई के त भनेपछि आउनुपर्छ। अहिले के त त्यही भएर राष्ट्रिय एकता हामी कहाँ छैन। अहिले जस्तो केन्द्रमा अनि यो के भने जय देशभक्त पार्टी लगायतका विभिन्न पार्टीहरू अहिले राष्ट्रिय झन्डामुनि गोलबद्ध हुँदै आइरहेका छन्। कारण किन भनेपछि यही राष्ट्रिय एकतालाई त मजबुत बनाउनुको निम्ति मैले यसै भन्न चाहन्छु, यदि तपाईँहरूमा राष्ट्रिय एकता छ भने जसरी ती राजनीतिक दलहरू राष्ट्रिय झन्डामुनि गोलबद्ध भइरहेका छन्, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा लगायतका विभिन्न के त हामी राष्ट्रिय दलहरू भन्ने व्यक्तिहरू राष्ट्रिय झन्डामुनि आउन सक्नुहुन्न भने तपाईँहरू राष्ट्रिय दल होइन, तपाईँहरू राष्ट्रिय पार्टी होइन, किन तपाईँहरूमा राष्ट्रियतै छैन। राष्ट्रियता नभएको, राष्ट्रिय जागरण नभएको व्यक्ति कसरी राष्ट्रियता हुन सक्छ?
कार्यक्रमको सहजीकरण कुलबहादुर खतीले गर्नुभएको थियो। साथै बेलुकी गोराईको तुलसीपुर चोकमा राष्ट्र निर्माता पृथ्वी नारायण स्मृति प्रतिष्ठान, जिल्ला कार्य समिति दाङ, प्राज्ञिक विद्यार्थी परिषद नेपाल दाङ लगायतकाले संयुक्त रूपमा दीप प्रज्वलन गरेका छन्। पृथ्वीनारायण शाहले राजा बनेपछि सैन्य बलका साथै चातुर्य र कूटनीतिको सहयोगमा नेपाल एकीकरणको मूल जग बसाएको मानिन्छ। आधुनिक नेपाल निर्माणको जग बसाएको दिव्य उपदेश मार्फत राज्य सञ्चालनका लागि मार्गदर्शन गरेको लगायत योगदानका कारण स्मरण गर्ने गरिन्छ।